नमस्कार साथीहरू, welcome to GK for आयोग। आज म यस भिडियो मार्फत हजुरहरूलाई लुम्बिनी विकास ब्याङ्क लिमिटेडले खुलाएको भ्याकेन्सीको बारेमा जानकारी दिन गइराखेको छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। अब ढिला नगरी कन्टेन्टतर्फ जाऊँ। भर्खर नै लुम्बिनी विकास ब्याङ्क लिमिटेडले विभिन्न दुईवटा पदको लागि भ्याकेन्सी खुलाएको छ साथीहरू, जुन यस प्रकार स्क्रिनमा देखाए अनुसार रहेको छ। फर्स्टमा रहेको छ chartered accountant, qualified chartered accountant भनेर भनेको छ, जसमा चाहिँ जुनियर अफिसर, अफिसर र सिनियर अफिसर पदको लागि माग गरेको छ। यसको मिनिमम रिक्वायरमेन्ट चाहिँ fully qualified chartered accountant from ICAN or ICAI or equivalent from recognized body भनेर भनेको छ। Post qualification experience in banking financial institution for 1 to 2 years of experience is preferable in finance, accounts and treasury department, risk management department, internal audit department, credit department भनेर भनेको छ। भन्नाले यी सब क्षेत्रमा 1देखि 2 वर्षको अनुभव भएमा चाहिँ प्राथमिकता दिइनेछ। Strong analytical communication and reporting skill भनेर भनेको छ र proficiency in MS Office, familiarity with core banking system is an added advantage भनेर भनेको छ। एमएस अफिसको ज्ञान भएको हुनु पर्यो र कोर ब्याङ्किङ सिस्टमसँग फ्यामिलियर हुनु पर्यो। अर्को पद रहेको छ सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट, होइन? सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्टको लागि चाहिँ माग गरेको छ, जुन चाहिँ सिनियर एसिस्टेन्ट, सुपरभाइजर र जुनियर अफिसरको लागि पदको लागि चाहिँ रहेको छ। यसको माग सङ्ख्या चाहिँ फ्यु, केही भनेर भनेको छ र मिनिमम रिक्वायरमेन्ट चाहिँ यस प्रकार रहेको छ। Must have passed CAP 2 examination from ICAN or ICAI with completion of articleship training. CAP 2 को एक्जाम दिइसक्नु पर्यो, चाहे आइक्यानबाट होस् या आइसिआईबाट होस्, र आर्टिकलसिप जुन 3 इयर्सको आर्टिकलसिप रहेको हुन्छ त्यो पनि पुरा गरिसकेको हुनुपर्छ। र पोस्ट क्वालिफिकेसन एक्सपिरियन्समा चाहिँ 1देखि 2 वर्षसम्मको चाहिँ एक्सपिरियन्स फाइनेन्स वा अडिटको क्षेत्रमा भएको हुनुपर्छ र strong understanding of accounting principle and financial reporting, accounting principle र फाइनेन्सियल रिपोर्टिङको चाहिँ एकदम बलियो बुझाइ, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बलियो चाहिँ फाउन्डेसन हुनु पर्यो। Detail oriented with good organization and communication skills भनेको छ। र यसको एज लिमिट हेर्दाखेरि not exceeding 40 years for officer level, officer लेभलको लागि 40 वर्ष ननाघेको र एसिस्टेन्ट लेभलको लागि 35 वर्ष ननाघेको हुनु पर्यो on the last day of application. अनि यो एप्लिकेसन चाहिँ finance, account, treasury, risk management, internal audit र क्रेडिट डिपार्टमेन्टको लागि हो साथीहरू। अनि यो फर्म चाहिँ कहाँ गएर हामीले एप्लाई गर्न सक्छौँ त भन्दाखेरि career.lumbinivikasbank.com भन्ने यसको अफिसियल वेबसाइट, यो ब्याङ्कको अफिसियल वेबसाइटमा गएर एप्लाईमा क्लिक गरेर हामीले एप्लाई गर्न सक्छौँ। र यसमा चाहिँ सिलेक्सन प्रोसेस चाहिँ इन्टरभ्यू रहेको छ र पहिला क्यान्डिडेट्सहरूलाई सर्टलिस्ट गर्छ, त्यसपछि इन्टरभ्यूको लागि बोलाउँछ साथीहरू। यसको last date of submission of application yeah deadline for application चाहिँ 18 गते, भाद्रको 18 गते, 2082 भाद्र 18 गतेसम्म भर्न सकिन्छ साथीहरू। ओके, आजलाई यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई। र केही जिज्ञासा छ, केही क्वेरी छ भने कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.